बिचौलियाले खेलाउने र राज्यलाई दोहन गर्नुको निम्ति सरकारमा हामी कुर्सीमा बसेका मात्रै होइनौँ। त्यस कारण अहिले त मलाई लाग्दैछ हामी सरकारको नेतृत्व गर्ने नेता र पार्टीहरू नै कतै यो देशको बिचौलिया हो कि जस्तो लाग्छ। एउटा स्वार्थ समूह छ, एउटा सरकारमा पुगिन्छ, अनि सरकारमा पुगेपछि राज्य दोहन गरिन्छ भने को हो बिचौलिया? बिचौलिया अब सही छाप आँखा चिम्लेर गयौँ भने हामी हो। किनभने संसदलाई पनि यहाँ बिचौलिया बनाइयो, किनभने जग्गा सट्टा भर्नाको त नियम कानुन बनाइयो नि त, अनि सरकार संसद बिचौलिया बनाइएन यहाँ कसैको स्वार्थमा। त्यस कारणले अब यो हुनु हुँदैन, आँखा चिम्लेर बस्न सकिँदैन। यो अन्तर्राष्ट्रिय छविको कुरा हो, देशको इज्जतको कुरा हो, कालो सूचीसँग सम्बन्धित कुरा हो, जनताको नागरिकको जीवनसँगको कुरा हो। त्यस कारणले यसलाई न्यायिक छानबिन समिति बनाउनुपर्छ र यसलाई तपाईँको चाहिँ भएन भने मुद्दा फौजदारी अभियोगमा मुद्दा दर्तासम्म गर्नेमा जानुपर्छ र सशक्त समितिमा मात्रै होइन, संसदमा पनि विशेष सार्वजनिक महत्त्वको विषय बनाएर यसलाई छलफल गर्ने बाटोसम्म जानुपर्छ होला जस्तो लाग्छ। धन्यवाद।